नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भारतीय नेपाली साहित्यको वरिष्ठ साहित्यकार एवं नेपाली भाषी इसाईहरूका वरिष्ठ अगुवा रेभरेन्ड डाक्टर एडोन रोङ्गोङको आज बिहान भयो निधन। फाँसीदेवामा पिकअप भ्यान दुर्घटनाग्रस्त, 3 जनाको मृत्यु, 28 जना घाइते। रोहिणी सडकमा एक बङ्गलादेशी पर्यटकको मृत्यु।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा। भारतीय नेपाली साहित्यको वरिष्ठ साहित्यकार एवं नेपाली भाषी इसाईहरूका वरिष्ठ अगुवा रेभरेन्ड डाक्टर एडोन रोङ्गोङको आज बिहान निधन भएको छ। आज बिहान लगभग 7:30 बजेतिर 84 वर्षको उमेरमा उनको निधन भएको छ। उनी धेरै समयदेखि मृगौला र मधुमेह रोगले ग्रसित थिए भने विगत धेरै दिनदेखि सप्ताहमा दुईपल्ट सोमबार र शुक्रबार डायलिसिस गर्दै आइरहेका थिए। आज बिहान अचानक पाइखाना गएको समय चक्कर लागेर बेडमा सुतेको समय बेहोस भएपछि डाक्टर भएकोमा लाँदा डाक्टरले मृत घोषित गरेको परिवार पक्षबाट जानकारी दिएका छन्। उनले आफूपछि पत्नी मनु रोङ्गोङ र 3 छोरीहरू र नाता नातिनीहरू छोडी गएका छन्। डाक्टर एडोन रोङ्गोङको निधन भएको खबर सुनेपछि भारतीय नेपाली साहित्यको वरिष्ठ साहित्यकारहरू, इसाई जगतका वरिष्ठ पास्टरहरू र वरिपरिका चर्चहरूका अगुवाहरू उपस्थित भएर श्रद्धाञ्जली अर्पण गरिरहेका छन् भने शोकित परिवारप्रति गहिरो शोक संवेदना प्रकट गरिरहेका छन्। डाक्टर एडोन रोङ्गोङको अन्तिम विदाईको यात्रा आगामी शुक्रबार सिलगढीको मतिगढा स्थित हिमालय फ्री चर्चमा दिउँसो 1 बजेदेखि गरिने भएको जानकारी प्राप्त भएको छ। उनको पार्थिव शरीरलाई सिलगढीको कावाखालीमा रहेको कब्रिस्तानमा दफनाइने भएको छ। डाक्टर एडोन रोङ्गोङको जन्म 17 अप्रेल सन् 1940मा भएको थियो। उनी सुभाष घिसिङ, नरबहादुर भण्डारी जस्ता दिग्गज राजनीतिज्ञहरूका समकालीन हुन् भने उनीहरू कलेजको समयमा सँगसँगै अध्ययन गरेका थिए। डाक्टर एडोन रोङ्गोङले नेपाली साहित्यमा धेरैवटा कृतिहरू दिएका छन् भने धेरैवटा पुस्तकहरू र पत्र पत्रिकाहरूको पनि सम्पादन गरिसकेका छन्।
सबैलाई नमस्कार छ। म स्वर्गीय एडोन रोङ्गोङको भानिज पल रोङ्गोङ हो। मामासँग म सानैदेखि मामाकै छत्रछायामा हुर्किएका हामीहरू हौँ। अनि आज बिहानी पक्का 7:30 बजीतिर मामाको त्यो डायलिसिस भइरहेको थियो। एउटा सोमबार हुन्थ्यो अनि शुक्रबार हुन्थ्यो। अनि आज चाहिँ उहाँलाई चाहिँ अलिकति कम्प्लेन भइरहेको थियो। उहाँलाई चाहिँ सास प्रश्वास लिनमा अलिकति दिक्कत भइरहेको थियो हिजोदेखि। अन्त आज बिहान चाहिँ उहाँ उठेर जब उहाँ पाइखानामा जानु हुँदाखेरि उहाँ सक्नु भएन, पुग्नु सक्नु भएन। दैलोदेखि फर्केर आएर उहाँले चाहिँ माइजूलाई भन्नुभएछ, मलाई एकदमै अनिजी भइरहेको छ, मेरो छाती अलिकति पोलेको दुखेको छ। अन्त माइजूले त्यसलाई इमिडिएटली त्यति बेला नै एम्बुलेन्सलाई बोलाइ पठाएर अन्त मामालाई हतार त्यसैमा एम्बुलेन्समा हालेर यहीँ छेउको जहाँ चाहिँ उहाँको डायलिसिस चलिरहेको थियो त्यहाँनिर लगेको थियो। तर त्यहाँ लाँदाखेरि नै डक्टरले त्यहाँनिर उहाँलाई मृत घोषित गर्नुभयो। सायद हुनसक्छ, हामीले यही अड्कल लगाउँदैछौँ कि जाँदा जाँदा उहाँको कार्डियक एरेस्ट भयो, त्यो हामीले उयो भयौँ। अन्त अब उपरान्त चाहिँ उहाँको अब पार्थिव शरीरलाई चाहिँ हामीले दफनाउनको निम्ति चाहिँ हामीले यो 17 तारिक।
बिहारको हेलागाजबाट ठाकुरगञ्ज जाने क्रममा राष्ट्रिय राजमार्ग 31 फाँसीदेवामा यात्रुले भरिएको पिकअप अनियन्त्रित भई पल्टिँदा 28 जना गम्भीर घाइते भएका छन्। हालसम्मको खबर अनुसार 3 जनाको मृत्यु भएको छ। घाइतेहरूलाई उत्तर बङ्गाल मेडिकल कलेज र अस्पतालमा भर्ना गरिएको छ। बिहारको हेलागाजबाट युवती पक्षका मानिस विवाहका लागि ठाकुरगञ्ज जाँदै गरेको समय उक्त दुर्घटना भएको बताइएको छ। उक्त घटनाबारे राजु विष्टले फाँसीदेवामा भएको दुःखद दुर्घटना जसमा 20 भन्दा बढी व्यक्तिको ज्यान गएको र गम्भीर घाइते भएको खबर सुन्दा म अत्यन्तै दुखी छु भनी बताए। उनले म सम्बन्धित सबैसँग सम्पर्कमा छु र मैले उत्तर बङ्गाल मेडिकल कलेज तथा अस्पतालका अधिकारीहरूलाई सम्पर्क गरेको छु। हामी सबै घाइतेहरूको लागि सम्भव सबैभन्दा राम्रो उपचार सुनिश्चित गर्नेछौँ भनी आफ्नो आधिकारिक फेसबुक पेजमा लेखेका छन्।
আমি তো বাড়িতে ছিলাম, হঠাৎ খবর আসছে যে মেন রোডে হাইওয়েতে অ্যাক্সিডেন্ট হয়েছে, একটা পিক আপ ভ্যান পাল্টি খেয়েছে। তো ঘটনাস্থলে আসে দেখি যে অবস্থা তো দুর্দান্ত, স্পট ডেথ হয়ে গেছে দুই তিনজনকার, আর কিছু লোক তো ওদেরকে মেডিকেল পাঠানো হয়েছে। হ্যাঁ, ভীষণ আঘাত পেয়েছে, ভালো চোট পেয়েছে। তো আমাদের লোকালের যত ছেলেগুলো আছে সবাই সহযোগিতা করছে। কিছু লোকাল গাড়িতে, কিছু অ্যাম্বুলেন্সের মাধ্যমে ওদেরকে মেডিকেলে পাঠানো হয়েছে।
কিভাবে জানা গেল ওদের পরিচয়, কোথাকার বাসিন্দা কি?
কি বললেন দাদা?
কোথাকার বাসিন্দা, কি ব্যাপার?
এটা শোনা যাচ্ছে এই যে পাশে ফাঁসুয়ার গ্রামের হেলাগঞ্জের ছিল, ওরা হয়তো বিয়ে বাড়ি যাচ্ছিল।
रोहिणी सडकमा एक बङ्गलादेशी पर्यटकको मृत्यु भएको छ। मृतक पर्यटक एसके अजिजुल बङ्गलादेशको राजधानी ढाकाका निवासी थिए। एनजिपीबाट पहाड घुम्न जाने क्रममा रोहिणी सडकमा बङ्गलादेशी पर्यटकको मृत्यु भएको हो। खरसाङ पुलिसले अस्वाभाविक मृत्युको मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरेको छ।
আমি ঢাকা থেকে আসছি হচ্ছে, আসবো হচ্ছে দার্জিলিং আর কি। তো ট্রেনে আসছি, এখানে জলপাইগুড়িতে নেমেছি। তারপর এখানে নেমে যখন আমরা বের হই তখন জলপাইগুড়ি কে কে আসবে সেই হিসাবে আমাদের পরিচয় হয় চারজনের, চারজন আমরা জলপাইগুড়ি আসবো। তা আমি সিঙ্গেল, এই আজিজ ভাই যার নাম, যে মারা গেছেন, সে হচ্ছে, তার নাম আজিজ, সে আমার সাথে একই সাথে আমরা নেমে আসলাম, আমরা যাব হচ্ছে জলপাইগুড়ি। তো শেয়ারিং করে আমরা চারজন একটা রাইড নিচ্ছিলাম। তো এর আগে চিন্তা করলাম যে আমরা কিছু টাকা ভাঙায় নেই মানি এক্সচেঞ্জ থেকে, আর হচ্ছে সিম নেই। তো সিম নিতে গিয়ে সে একটা সিম নিল, আমি সিম নিলাম একই জায়গা থেকে। তখনই সে তার প্রেশার হয়তো আপ অ্যান্ড ডাউন হয়েছে। পরে আমার একটু খারাপ লাগতেছে, ঘামে যাচ্ছি, আমি একটু পানি খেয়ে আসি। পরে সে পানি খেতে গেলো, আমি আমার সিম নিলাম, সিম অ্যাক্টিভ করলাম। কতক্ষণ পর দিয়ে সে আসছে, ঘাইমা টাইমা আসছে, আমার খারাপ লাগতেছে ছোটো ভাই। এর ভিতরে যে বাকি যে চারজন আমরা একসাথে যাওয়ার কথা, দুজন কয় এর মনে দেরি হবে, তা আমরা চলে গেলাম। পরে আজিজ ভাই বলতেছে যে তোমার বাসা কোথায়? আমি বললাম আমার বাসা মিরপুরে। তা আমি বললাম আপনার বাসা কোথায়? কয় আমি থাকি মোহাম্মদপুরে। তা আমি কাছাকাছি তো। কয় চলো তাহলে একসাথে যাই। তা আমি হ্যাঁ যাবো তো অবশ্যই।
खरसाङको वार्ड नम्बर 19 अन्तर्गत उजेरी बस्तीमा अवस्थित श्री श्री सातकन्या देवी एवं मा कात्यायनी धाम मन्दिरमा 38औं 9 दिवसीय चण्डी महायज्ञ एवं लक्ष्य आहुति यज्ञ अनुष्ठान आजदेखि सुरु भएको छ। उक्त 9 दिवसीय पूजाको पहिलो दिन उद्घाटन समारोहमा श्री श्री 1008 कृष्णानन्द कालिदास परमहंस महाराज बाबाको विशेष उपस्थिति रहेको थियो। उनकै बाहुलीबाट 9 दिवसीय पूजाको विधिवत रूपमा उद्घाटन पनि गरिएको छ। उक्त 9 दिवसीय पूजाको पहिलो दिन उपस्थित भएका श्री श्री 1008 कृष्णानन्द कालिदास परमहंस महाराज बाबा कामाख्या माताको साधु साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको महाराज बाबा रहेको बताइएको छ। उनको हरियाणा स्थित रोहतक जिल्लाको साँपलामा मुख्य आश्रम छन् भने भारतभरि उनको 300वटा आश्रमहरू रहेका छन्। उनलाई आज खरसाङको श्री श्री सातकन्या देवी एवं मा कात्यायनी धाम मन्दिर परिसरमा आयोजक समितिको पक्षबाट भव्य स्वागत जनाइएको छ। उनकै प्रमुख उपस्थितिमा पूजा अर्चनासहित 9 दिवसीय पूजाको शुभारम्भ गरिएको छ। उनीसितै पहिलो दिनको पूजामा जीटीए प्रमुख अनित थापाको पनि विशेष उपस्थिति रहेको थियो।
म हेमन्त कुमार दनाल र म यस मन्दिर निर्माण समितिको सचिव र यस पूजा कार्यक्रमको चाहिँ प्रचार प्रसार, प्रेस मिडिया र विशेष आजको कार्यक्रम एकदमै यो दिव्य अनुष्ठान। आज हामीले अब भारतवर्षको भनौँ हरियाणा सतलजका हाम्रा बाबाजी श्री श्री 1008 हामी कालिदासजी महाराजजीलाई हामीले पायौँ र उहाँको बाहुलीबाट आजको 38औं पूजा समारोह आज उद्घाटन भयो भव्यताको साथ र एकदमै अब भक्तजनको अपार भिड तपाईँहरूले देख्नुभयो है। र त्यो बिचमा उहाँ आज आएर गर्नुभयो र यो आज हामी 15 तारिकदेखिको आगामी 23 तारिकसम्म वैशाखी पूर्णिमासम्ममा चाहिँ यो कार्यक्रम चल्नेछ। हजुर, अहिले महाराज बाहेक अहिले धेरै सन्तहरू पनि उहाँसँग आउनुभयो। यो भिडभाडमा अब हामीले त्यति उयो गर्नु सकेको छैन र पनि उहाँ धेरै र आज अलिकति गण्यमान्यमा हाम्रो जिटिए प्रशासनका चिफ उहाँ अब बिहानदेखिकै उहाँ हुनुहुन्थ्यो है, उहाँ आज।
सिक्किम राज्य आपदा व्यवस्थापन प्राधिकरणले आज गान्तोकको एक स्थानीय होटलमा विपद व्यवस्थापनका नोडल अधिकारीहरूसँग प्री मनसुन तयारीबारे छलफल गर्न बैठक सम्पन्न गरेका थिए। उक्त बैठकमा सबै लाइन विभागका एसएसडीएमए र डीडीएमएका नोडल अधिकारीहरू र अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। आफ्नो अध्यक्षीय सम्बोधनमा एसएसडीएमएका विशेष सचिव सहनिर्देशक प्रभाकर राईले विपदको समयमा व्यवस्थित कार्यप्रवाह सुनिश्चित गर्न नोडल अफिसरहरूबीच समन्वय अभिवृद्धि गर्ने महत्त्वमा जोड दिए।
एसएसडीएमएका अतिरिक्त सचिव परिना गुरुङले आफ्नो प्रस्तुतिको समयमा सम्भावित विपत्तिहरूको लागि सक्रिय तयारीको महत्त्वमा जोड दिएकी छन्। एसएसडीएमए सहायक सहरी योजनाकार दिनेश ढकालले टिस्टा नदी बेसिन छेउछाउका जोखिममा परेका समुदायहरूको लचिलोपन बढाउनको लागि आगामी कार्यक्रमको बारेमा विस्तृत जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Life is good, damn cool.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। दार्जिलिङ डाली परिसरमा रहेको एनडिए स्कुलको यसपालि सम्पन्न 10औँ अनि 12औँ श्रेणीको बोर्डको परीक्षाफल उत्कृष्ट भएकाले स्कुल परिवारमा खुसीको लहर छाएको छ। 10औँ अनि 12औँ श्रेणीको परीक्षामा नौजना विद्यार्थीले उत्कृष्ट अङ्क ल्याएर स्कुल टप्पर बनेका छन्। यसपालि सम्पन्न भएको सिबिएसई बोर्डको 10औँ अनि 12औँ श्रेणीको परीक्षामा उत्कृष्ट अङ्क ल्याएर स्कुल टप्पर हुने विद्यार्थीलाई स्कुल पक्षले बधाई दिँदै खुसी व्यक्त गरेको छ। यसै सन्दर्भमा स्कुलको पक्षमा सिस्टर जेसीले आर्ट्स अनि कमर्समा धेरै अङ्क ल्याउनु सहज छैन। यो विद्यार्थीहरूको कडा मेहनत र परिश्रमको फल हो। विद्यार्थीहरूले उत्कृष्ट परिणाम ल्याउनुमा स्कुलका शिक्षकवर्ग अनि अभिभावकहरूको पनि ठूलो हात रहेको बताउँदै उनले 10औँ अनि 12औँ श्रेणीको परीक्षामा पास हुने विद्यार्थीहरू सबैलाई धन्यवाद दिएकी छन्।
I'm so happy and grateful when I think of the result secured by the students of class 10 and 12 this year. As I came to know, the students have done so well, scoring 96 percentage by the students of class 10 and 12. Scoring 96 for arts and commerce, it's not so easy. It shows about their hard work, their dedication, their commitment, as well as the dedication and commitment of the teachers, the motivation given by the teachers, parents, all those who think good of our students. And we see on the whole, our students have that passion. It has come to them that they want to do their best and they want to excel in life. Excelling in life can happen only when they can excel in their studies.
It has to be visible as they are students in their student life. So we are very proud of our students. Not only the toppers, the other students or many students have scored above 90 percentage.
सिलगढीको प्रधाननगर पुलिस थानाले अबेर राति खाली मैदानमा शङ्कास्पद गतिविधिको लागि भेला भएका चारजनालाई पक्राउ गरेको छ। अन्य चारजना पुलिसलाई देखेर भाग्न सफल भएका छन्। पक्राउ पर्ने चारजना खरसाङ, घुम, देवीडङ्गा र शिशुबारीका बासिन्दा हुन्। उनीहरूको साथबाट धारिलो हतियार समेत बरामद भएको छ। पक्राउ परेका सबैलाई अदालतमा पेश गरिएको छ। दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले एक प्रेस विज्ञप्ति जारी गर्दै दार्जिलिङ म्युनिसिपल गर्ल्स हाई स्कुलको छत भत्किएको जानकारी पाएपछि आज आफू लगायत दार्जिलिङ नगरपालिका पार्षदगण क्रमैले दोजी डुक्पा, नितेश गुरुङ साथै मणि लामाले उक्त पाठशाला भ्रमण गरेको जानकारी गराएका छन्। भ्रमण अवधि घटनास्थल बाहेक स्टाफ रुम, कम्प्युटर रुमको पनि निरीक्षण गरेको बताए। विद्यार्थी नानीहरू साथै शिक्षक शिक्षिका वर्गको सुरक्षा र सुविधालाई ध्यानमा राख्दै ती भत्किएको ठाउँहरू चाँडै निर्माण गर्ने स्कुल पक्षलाई वचन दिएको दिपेन ठकुरीले उक्त विज्ञप्तिमा उल्लेख गरेका छन्। दुई मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजना गम्भीर घाइते भएका छन्। घटना बुधबार दिउँसो लगभग 3 बजे जलपाइगुडी सदर ब्लकको पहाडपुर ग्राम पञ्चायत अन्तर्गत डेङ्गुजार बजार नजिकैको क्षेत्रमा भएको बताइएको छ। स्थानीय स्रोतका अनुसार गौशाला मोड रङ्गधामले सिलगढी राज्य राजमार्गको डेङ्गुजार बजार नजिकैको क्षेत्रमा दुवैतर्फबाट आएका दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएको हो। दुई मोटरसाइकलमा सवार दुई युवक गम्भीर घाइते भएका छन्। स्थानीयले दुईजनालाई उद्धार गरी जलपाइगुडी मेडिकल कलेज तथा अस्पतालमा भर्ना गरेका छन्। वैदेशिक रोजगारको निम्ति जतै रहे पनि आखिर फर्किएर आफ्नै ठाउँमा आउनुपर्ने हुन्छ। आफू पनि भारत बाहिर बसेर काम गरेको अनि आफ्नो ठाउँमा आएपछि यतै केही गर्न सोच बनाएर स्वरोजगार सुरु गरेको मुन्डा चियाबारीका प्रितम राईले बताए। धेरै थोकहरूको निरीक्षणपछि थुक्पा तयारी प्रक्रियामा आबद्ध रहने ध्येयले युपीमा प्रशिक्षण लिएपछि आफ्नै घरमा तिनले फ्रेस नुडल्स मुन्डा सुरु गरे। तिनीसितै कतिपय सहयोगी र परिवार लागिपरेको यस अभियानमा गुणस्तरीय शुद्ध शाकाहारी थुक्पा बनाउन जुटेका छन्। उपभोक्ताको सकारात्मक प्रतिक्रिया रहेको उल्लेख गर्दै तिनले यस अभियानलाई विकसित गर्न सके एकाधिक परिवारको आय आर्जन बढाउन सहयोग पुग्ने स्पष्ट पारेका छन्।
नमस्कार, मेरो नाम प्रितम राई, म मुन्डाकोटी चिया बगान देवस्थान गाउँमा बस्ने। तपाईँको यो मुन्डाकोटी मेरो आफ्नै घरमै बनिएको प्रडक्टहरू हो है। अहिले फिलहाल मेरोमा चार भेराइटिजको बनिँदैछ। जस्तै यो कागजको नुडल्स भयो, अनि यो हक्का नुडल्स, अनि यो प्याकेटमा र वेटको अनुसारले यो अर्को डिफ्रेन्ट चार भेराइटिजको अहिले बनाइरहेको छु। मुन्डाकोटीमा आफ्नै घरमै बनाइरहेको छु। यसमा मैले आफ्नै पर्सनल लगानीमा गरेको हो, तर यसमा मेरो परिवारबाट धेरै सहयोगहरू छ है, धेरै सपोर्टहरू गर्नुहुन्छ उहाँहरूले। हुन त मैले मेरो काम गर्ने स्टाफहरू राखेको छु, जस्तै म्यानुफ्याक्चरिङमा दुईजना मेरा दाजुहरू छ भने यता प्याकिङमा दुईजना दिदीहरू हुनुहुन्छ र साथमा मेरो परिवार पनि हामी मिलेर यसलाई गरिरहेका छौँ। कोही पनि कतैबाट पनि मैले गरेको छुइनँ, तर जे होस् म दार्जिलिङ डिआइसी कोअपरेटिभ ब्याङ्कसँग रिलेटेड संलग्न भएर काम गर्छु है। एसएचजीहरूलाई पनि म गराउँछु। यसको चाहिँ नुडल्सको चाहिँ होइन, तर एसएचजीहरूलाई चाहिँ म मसरुमहरूको ट्रेनिङहरू चाहिँ गराउँछु। आजभन्दा लगभग जस्तै 2011देखि नै म बाहिर बाहिर काम गरेको, जस्तै इन्डिया छोडेर नै अब अर्को देशमा गएर काम गरियो, लगभग 8-10 वर्ष नै बाहिर गरियो। तर के हुँदो रहेछ भन्दा बाहिर गरे तापनि बादमा आउँदा चाहिँ आफ्नै घरमा नै आउनुपर्ने हुँदो रहेछ। र आउँदाखेरि अब हामीले केही न केही त जीविका चलाउनु लागि त गर्नै पर्यो। र अब धेरै कुराहरू मैले पहिला कोसिस गरेँ। त्यो कोसिस गर्दाखेरि कति कुरामा अब टेक्निकल कुराहरूले गर्दा होला सायद, केले गर्दाखेरि म सक्सेस भइनँ। तर विगत 1.5 सालदेखिको मैले यो सबै ट्रेनिङहरू गरेर रिसर्चहरू गर्दाखेरि।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के?
1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।